10 वर्षपछि टि20 विश्वकप अन्तर्गत पहिलो खेलमा नेपाल नेदरल्याण्ड्ससँग पराजित भए पनि मन भने जितेको छ। ग्रान्ड पिएरी स्टेडियम डालस अमेरिकामा भएको पहिलो खेलमा नेपाल नेदरल्याण्ड्ससँग 6 विकेटले पराजित भयो। ग्रान्ड पिएरी रङ्गशालामा नेपाली दर्शकले भरिभराउ हुँदा त्रिवी क्रिकेट मैदानको झल्को दिएको थियो। यद्यपि दर्शक र प्रशंसकले चाहे अनुसार भने सुखद नतिजा दिन सकेन, तर हारबाट हतोत्साही हुनुपर्ने अवस्था नरहेको नेपाली खेलाडीहरू बताउँछन्। मंगलबार अमेरिकामा खेल भइरहँदा नेपालमै पनि राष्ट्रपति, प्रधानमन्त्री लगायत नेता, कार्यकर्ता, शुभचिन्तकले सामाजिक सञ्जाल मार्फत दिएको शुभकामना सन्देश र काठमाडौँ सहितका स्थानीय तहले ठूलो पर्दामा खेल प्रत्यक्ष प्रसारण हेर्ने व्यवस्थाले क्रिकेटमय बनेको थियो। पछिल्लो समय नेपाली क्रिकेटले हासिल गरेको सफलताको चर्चा पनि उच्च तहबाट भएको थियो।
अमेरिकामा चाहिँ नेपाली उपस्थिति चाहिँ एकदम बाक्लो, पछिल्लो समय चाहिँ बाक्लो हुँदै गएको भएर नेपालको चाहिँ गेम हेर्न जसरी आयो, तर जुन किसिमले चाहिँ गयो यसले चाहिँ एउटा चाहिँ के देखायो भने चाहिँ मलाई लागेको चाहिँ एउटा चाहिँ पहिले पहिले चाहिँ आइसिसीहरूलाई चाहिँ के पर्थ्यो भने चाहिँ तपाईँलाई चाहिँ पाकिस्तान र इन्डियाको गेम भयो भने मात्रै ग्राउन्डहरू चाहिँ फुलफिल हुन्छ, दर्शकहरू उनीहरूको गेममा मात्र आउँछ भनेर भन्ने एउटा चाहिँ कन्सेप्ट थियो। तर त्यसलाई चाहिँ हाम्रो दर्शकहरूले चाहिँ यसो मजाले तोडिदियो कि जुन होम ग्राउन्ड जस्तो जुन मान्छेहरू आए, नेपाली क्रिकेटलाई एकदम धेरै लभ गर्दो रहेछन् भन्ने कुरा चाहिँ यसबाट पुष्टि। नेपाल
यसअघि नेपालले बङ्गलादेशमा पनि टि20 विश्वकप खेलेको थियो। यो पहिलो उपस्थिति नरहे पनि नेपालको समर्थकले विश्वमाझ नै चर्चा पाएको छ। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेपाली टिमको जर्सीमै संसदमा पुगेका थिए। यस्तै काठमाडौँ महानगरले ओपन डोर्स एन्टरटेनमेन्टको सह आयोजना तथा युवा तथा खेलकुद मन्त्रालयसँगको सहकार्यमा टुँडिखेल, तीनकुने र हाँडीगाउँमा क्रिकेटको प्रत्यक्ष प्रसारण हेर्ने व्यवस्था गरेका थिए। निशुल्क प्रत्यक्ष प्रसारण हेर्ने दर्शकको पनि बाक्लो उपस्थिति रहेको थियो।
एउटा कुरा चाहिँ के भने खेलकुद भनेको चाहिँ एउटा चाहिँ नेसनल युनाइट गर्ने चाहिँ एउटा चाहिँ माध्यम पनि, किनभने यहाँनिर चाहिँ हाम्रो चाहिँ सबै कुराहरू चाहिँ खण्डित भइरहेको इस्युले गर्दाखेरि, विभिन्न इस्युहरूले गर्दाखेरि जातीय कुराहरू, अब विभेदको कुराहरू, अनि तपाईँलाई चाहिँ अरू अब भनौँ न धर्मको कुराहरू, धेरै कुराहरूले चाहिँ खण्डित भइरहेको अवस्थामा चाहिँ एउटा चाहिँ त्यो सबैलाई चाहिँ जोड्ने चाहिँ एउटा कडीको रूपमा चाहिँ यो जुन खेल भएको छ र नेपालको टिममा चाहिँ नेपालको टिमको ब्युटी भनेकै सबै जात वर्ण सबैहरूको मिक्सअप जुन छ त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ ड्र्याग हुनुभयो होला। र अर्को कुरा चाहिँ एउटा चाहिँ भोटको राजनीति गरे पनि उहाँहरूले त्यो भोटको राजनीति गरे पनि त्यसले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ राम्रै माइलेज दिएको छ जस्तो लाग्छ मलाई।
नेपाली क्रिकेटको लोकप्रियता अन्तर्राष्ट्रिय स्तरमा बढेको छ। जारी विश्वकपमा नेपालले अब 3 खेल खेल्न बाँकी छ, जसमध्ये जुन 12मा श्रीलङ्कासँग, जुन 15मा दक्षिण अफ्रिका र बङ्गलादेशसँग जुन 17मा प्रतिस्पर्धा गर्नेछ। सुपर 8को लक्ष्य लिएको नेपाललाई आगामी खेल जित्नै पर्ने दबाब छ। पछिल्लो दिनमा नेपालले अन्तर्राष्ट्रिय खेलमा पाएको सफलता र राष्ट्रपति, प्रधानमन्त्री लगायतको चासोले क्रिकेटको आगामी दिन उज्जवल रहेको देखाउँछ। खेल हुँदा चासो र चिन्ता व्यक्त गर्ने नेता र सरकारले खेल विकासमा पनि उत्तिकै ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ।